स्टुडियो मोबाइलबाट खोल्ने तरिका एउटा सानो मोबाइल फोनबाट, अब आफूसँग त ल्यापटप, युट्युब स्टुडियो खोल्न त आफूलाई थाहा छैन, युट्युब स्टुडियो खोल्ने होला मोबाइलबाट। सो हेलो गाइस, दर्शक नमस्ते, इसमी अजनबीको सफर। आज 20औं दिन चाहिँ तपाईँहरूलाई यस्तो ठाउँमा छु कि म तपाईँहरू हेर्नु के, लुक एट this view के,
Once in a while I dream.
होइन, कस्तो दामी छ नि त भ्यू। सो तपाईँहरूलाई म के सिकाउन चाहन्छु भने चाहिँ देख्न सक्नुहुन्छ मेरो पछाडिको ब्याकग्राउन्ड भ्युज दामी नै छ। तपाईँहरूले युट्युब सुरु गर्नुभयो, युट्युब सुरु गरेपछि सबभन्दा दोष, सबभन्दा गाह्रो चिज के हो थाहा तपाईँलाई? 20औं दिनमा आएर मैले एउटा कुरा महसुस गरेँ कि हामीले सबैभन्दा गाह्रो हुने भनेको मोबाइलबाट यदि हामीसँग ल्यापटप छैन, हामीसँग कम्प्युटर छैन भने सबैभन्दा गाह्रो हुने चिज हामीलाई यो ठाउँमा चाहिँ रहेछ क्या। मोबाइलबाट जो पाए त्यसलाई चाहिँ स्टुडियो खोल्न आउँदैन क्या। सिम्पल छ, केही गाह्रै रहेनछ क्या यो चिज होइन। मलाई पनि थाहा थिएन, मैले बल्ल बल्ल पत्ता लगाएँ। जस्ट थाहा भएको साथी, थाहा नभएको साथीहरू जस युट्युबमा सुरु गर्दै हुन्छ, मोबाइल एउटा सानो मोबाइल फोनबाट आफूले जर्नी सुरु गर्ने साथीहरूको लागि चाहिँ यो वान अफ the best हुनसक्छ होइन। सिम्पल के छ भने तपाईँ स्टुडियोमा जानुहोस्, होइन गुगलमा जानुहोस्, गुगलमा गएर सिर्फ केही गर्नै पर्दैन, माथि सर्च बारमा studio.youtube.com हान्नुहोस् अनि यो आउँछ। यसो तलपट्टि डाइरेक्ट स्टुडियोमा तलपट्टि त्यहाँ कन्टिन्यू स्टुडियो लेखाएको छ तलपट्टि सानो अक्षरमा हो, त्यहाँ क्लिक गरेर स्टुडियो जानुहोस्। त्यहाँबाट तपाईँले पर्सनली अब तपाईँलाई थाहा होला त्यहाँबाट म्युजिक कसरी डाउनलोड गर्ने, के कस्तो गर्ने, सायद युट्युबमा लाग्ने सायद थाहा होला। यदि तपाईँलाई म्युजिक डाउनलोड गर्न आएन, कपिराइट म्युजिक आएको तपाईँको युट्युबमा भने त्यो नि म सिकाइदिनेछु क्या। सिम्पल छ तर धेरै गाह्रो पनि छैन, किनकि थाहा हुनु पर्ने त, हामीलाई सबै कुरा थाहा त हुँदैन अभियसली कुरा होइन। अब थाहा नभएपछि गाह्रो पनि हुन्छ। सो गाइस चाहिँ यो तपाईँहरूलाई 20औं दिनमा एउटा टिप्स दिउँ, एउटा मोटी एउटा कुरा केही कुरा सिकाइदिउँ भनेर मैले भनेको। यदि अब यहाँभन्दा पनि बढी आएन चाहिँ मलाई भने म सिकाइदिने छु होइन। र आज चाहिँ म टक्क के हेर्नु न कस्तो राम्रो ठाउँ छ नि त होइन। सो यही कुरा चाहिँ सिकाउनु मन थियो मलाई चाहिँ, किनकि यो चिजले चाहिँ म धेरै नै तनावमा थिएँ कि कसरी युट्युब स्टुडियो खोल्ने होला मोबाइलबाट। अब आफूसँग त ल्यापटप छैन, फोन छैन, माइक बल्ल बल्ल किनेको छु होइन। अब युट्युब स्टुडियो खोल्न त आफूलाई थाहा छैन कसरी खोल्ने के गर्ने भन्ने कुरा चाहिँ होइन। सो सिम्पलले छ, सजिलो छ। त्यहाँबाट तपाईँले अब आफ्नो युट्युबमा लिङ्कहरू हाल्न सक्नुहुन्छ, फेसबुक, टिकटक, युट्युबहरू कसरी हाल्ने यो पनि थाहा छैन भने भन्नु, म कमेन्ट गर्नु, म तपाईँलाई सिकाइदिन्छु। सिम्पल छ, यो पनि तपाईँलाई आउँदैन भने होइन। सिम्पल तपाईँहरूलाई मैले युट्युब स्टुडियो मोबाइलबाट खोल्ने तरिका सिकाइसके तपाईँहरूलाई आउँछ होला। यदि आएन भने मलाई कमेन्ट गर्नु, म तपाईँहरूलाई सिकाइदिनेछु, ए टु जेड सिकाइदिनेछु है गाइस। सो त्यही हो, सबैजना राम्रोसँग बस्नु होला, खुसी हुनु, ह्याप्पी हुनु, त्यही हो। र किप सपोर्ट गर्नु होला है त गाइस। तपाईँले कुनै पनि सोसियल मिडियामा तपाईँको अर्निङ हुन थालेपछि फेसबुक होस्, युट्युब होस्, टिकटक होस्, जहाँसुकै भए पनि म चाहिँ के सल्लाह दिन्छु भने तपाईँहरू चाहिँ जेरोबाट सुरु गर्नुहोस् के। जेरो किन इम्पोर्टेन्ट छ भने जेरोको कति भ्यालु छ भन्ने कुरा मैले बुझेको छु क्या। लगभग मैले 6 महिना भयो कन्टिन्यू गर्न थालेको सोसियल मिडियामा। मैले 6 महिनाको अन्तरालमा मैले कति बुझेको छु नि सोसियल मिडियालाई, अनि को कोले साथ दिएको, को कोले सपोर्ट गरेको मलाई भन्छु नि म छक्क पर्छु के। इभन मलाई सपोर्ट गरेका साथीहरू देखेर म छक्क पर्छु के। यो मलाई चिनिया नि छैन, कोही पनि छैन, जस्ट भिडियो बनाएँ, पोस्ट गरेँ। मलाई यो फेसबुक पेजमा होइन कसम भनेको यस्तो यस्तो मान्छेहरू भेटेको छु कि जो मेरो लागि चाहिँ सलाम गर्नुपर्छ। कुनै दिन यदि भगवान्ले साथ दियो, केही भगवान्ले केही भयो भने नेपाल आएर एक दिन भेट्न मन छ, सबैजनासँग म आएर भेट्न मन छ के, साँच्ची भनेको होइन। एकचोटिमा त्यस्तै भयो, नत्र एकचोटि समय मिल्ने तपाईँ सबैसँग भेट्न मन छ कसम भनेको। तपाईँहरू मेरो लागि त ठुलो के भन्नु के, मेरो ठुलो फ्यामिली हो क्या।